आज चाहिँ अर्को प्रश्न रहेको छ उमेर सम्बन्धी समस्या। रामको उमेर उसको छोराको उमेरभन्दा 3 गुणा रहेको छ। 10 वर्षपछि तिनीहरूको उमेरको योग 76 वर्षको हुनेछ भने राम र उसको छोराको उमेर क्रमशः कति कति होला भनेको छ है। अब यसलाई चाहिँ दुईवटा मेथडबाट गर्न सकिन्छ। एउटा चाहिँ म्याथबाट जाउँ, फर्मुलाबाट होइन, फर्मुलाबाट मेथड, एउटा फर्मुला मेथड, अनि अर्को चाहिँ ट्रिक बेसबाट है।
र पनि विश्वका सर्वाधिक
अब फर्मुलाबाट कस्तो हुन्छ त हेरौँ है त।
उद्यमीका रूपमा पहिलो पङ्क्तिमा।
अब रामको उमेर उसको छोराको उमेरको 3 गुणा छ भनेपछि ल रामको छोराको उमेर यक्स हो भने छोराको उमेर रामको उमेर चाहिँ के हुने भयो?
दृढताको अगाडि
सेकेन्ड केसमा रामको उमेर चाहिँ 3x हुने भयो।
कुनै विश्वविद्यालयमा डिग्री हासिल गरेको
अब 10 वर्ष पछाडि के हुन्छ? रोक्नु है। रामको छोराको उमेर चाहिँ, ल यो छोराको उमेर चाहिँ यक्स छ, रामको उमेर चाहिँ 3x छ। 10 वर्ष पछाडि के हुन्छ भन्दाखेरि छोराको उमेर यक्स प्लस 10 हुन्छ, रामको उमेर चाहिँ 3x plus 10 हुन्छ। अनि यिनीहरूको उमेरको योग 76 हुन्छ अरे। यो त यी यक्स प्लस 10 भनेको 10 वर्ष पछाडिको छोराको उमेर हो, 3x plus 10 भनेको 10 वर्ष पछाडिको रामको उमेर हो। यो दुईटाको योग कति हुँदो रहेछ? 76 हुँदो रहेछ, प्रश्नमै भनेको छ होइन। अब हेर्नु, x plus 10 plus 3x plus 10 is equal to 76, 76 भनेको यो र यो जोडियो, 4x plus 20 is equal to 76 होइन। अब हेर्नु, 4x is equal to 76 minus 20, यो यता जाँदाखेरि माइनस भएर गयो, 20 भयो भनेको 4x is equal to 56, काटौँ 2 28 2 14, x is equal to 14। अब छोराको उमेर चाहिँ 14 रहेछ, यहाँ 14 भएको एउटा मात्र अप्सन छ, अप्सन ए भइहाल्यो। अझ यसलाई फिक्स गर्ने हो, अझै चेक गर्ने हो भने अब बाउको उमेर त कति हो? 3x हो। 3x भनेको 14 इन्टु 3 हो कि नै? यक्स भनेको त 14 छ नि त, 3x हो, यक्स भनेको 14 छ, 3 इन्टु 14 होइन, एउटै त हो नि कुरा होइन, भनेको 42 भनेपछि 42 र 14 जुन अप्सन छ, बाको उमेर चाहिँ 42, छोराको उमेर चाहिँ 14 वर्ष भएको अप्सन नै यसको सही आन्सर हो है। अब यसलाई फर्मुलाबाट त हामीले गरियो, अब ट्रिकबाट जाउँ, अप्सनबाट हिँडानौँ है। अब अप्सनबाट हिँडाउँदाखेरि के भनेको छ भन्दाखेरि रामको उमेर उसको छोराको उमेरको 3 गुणा छ भनेको छ। यो रामको उमेर यो छोराको उमेर हो। ल अप्सन बीबाट जाउँ, यो त हामीलाई आन्सर नि थाहा छ, अरू होइन भनेर कसरी चेक गर्ने कि? छोराको उमेर 17 छ, बाको उमेर 39 छ, यो कति हुनुपर्ने हो? 3 गुणा हुनुपर्ने हो। 3 गुणा छ? छैन, 7 त्यहाँ 21 हुन्छ, 41 हो, भएन, यो अप्सनै भएन, 3 गुणै छैन, सकिहाल्यो, 3 गुणा नभएपछि कुरो सकिहाल्यो। यसमा हेरौँ, यी छोराको उमेर 11 छ, बाको उमेर 45 छ, यो 3 गुणा छ? छैन, 11 त्यहाँ कति हुन्छ? 33 हुनुपर्ने, 45 भयो, 3 गुणा छैन, अप्सन बी पनि सकियो, दुईवटा अप्सन सकियो है, यो पनि सकियो, यो पनि सकियो। अब डीको हेरौँ, 15 र 45 हो, 3 गुणा छ। अब हेर्नु यहाँ दुईवटा केस छ कि, एउटा चाहिँ 3 गुणावाला केस छ, एउटा चाहिँ 10 वर्ष पछाडि उमेर 76 हुनुपर्छ भनेको छ कि, प्लस 10 प्लस 10 25 भयो, 55 भयो, 76, यिनीहरूको जोड्दाखेरि 76 हुन्छ त, कति हुन्छ? 0 5 5 0 5 2 7 1 8 80 हुन्छ, यो पनि भएन, 76 हुनुपर्ने 80 आयो, यो भएन। अब अप्सन एमा हेरौँ, दुइटै केस सेटिस्फाई हुन्छ कि हुँदैन। 14 र 42 छ, छोराको उमेर 14 छ, अर्को उमेर 42 छ, इन्टु 3 मिल्यो, मिल्यो होइन, 14 त्यहाँ 42 हो। अब 10 वर्ष पछाडि, 10 वर्ष पछाडि, 10 वर्ष पछाडि छोराको उमेर कति हुन्छ? 14 वर्षको छोरो बढेर 24 वर्षको हुन्छ। 10 वर्ष पछाडि 42 वर्षको बाउ बढेर 52 वर्षको हुन्छ। अब 52 र 24 कति हुन्छ त? 6 7, यी 76, आन्सर मिल्यो नि त। यी 3 गुणा बढी पनि छ, अहिलेको उमेर चाहिँ 3 गुणा बढी पनि छ, 10 वर्ष पछाडि 76 वर्षको पनि हुन्छ यिनीहरूको योग भनेपछि अप्सन ए यसको सही आन्सर हो। हजुरहरूले बुझ्नुभयो होला। यदि यस्तो आइक्यू सम्बन्धी कुनै नजानेका प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला, म त्यसको सल्भ गरेर हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। धन्यवाद।